वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय श्री हरि, ओम नमः शिवाय। म टिका पौडेल हजुरहरू समक्षमा श्री स्वस्थानी माताको महिमा गाथा लिएर उपस्थित भइसकेको छु। आफ्नो श्रद्धा भाव र भक्ति अनुसार म जस्तो हजुरहरूलाई श्रवण गराउन सक्नेछु त्यस्तै श्रवण गराउने प्रयास गर्नेछु। श्री स्वस्थानी माताले देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना म गर्न चाहन्छु। हाम्रा केही सुधार गर्नुपर्ने विषय भए कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। लाइक, कमेन्ट र ज्ञान बाँडे पुण्य मिल्छ, एक सेयर अवश्य पनि गरिदिनु होला। यति गरेर हामीलाई कार्यमा हजुरहरूले थप सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले हजुरहरूले हाम्रा प्रस्तुतिहरू हेर्दै हुनुहुन्छ अथवा पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने पनि अवश्य पनि सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। त्यति गर्नुभयो भने हामीले लिएर आएका प्रस्तुति सबैभन्दा पहिला तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब हामी श्री स्वस्थानी माताको महिमा श्रवण गर्नतर्फ अगाडि बढौँ। सबैभन्दा अगाडि कथा भन्ने र सुन्ने सबैले हातमा चन्दन, फूल, अक्षता आदि लिएर श्री स्वस्थानी माताको ध्यान गर्नु र वक्ताले तलको स्तुति पढ्नु। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु र श्रोताहरूले एकचित्त भएर कथालाई श्रवण गर्नु। अथ सप्तमोऽध्यायः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हानी प्राण छोडेको देखेर त्यहाँ भएका सबैले आश्चर्य मानी ओहो कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्न लागे। त्यसपछि आकाशमा धुलो उडी आकाश ढाक्न लाग्यो। आँधी बेरी आई चारैतिर अन्धकार भयो र बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखामा धुलो पर्न गयो र कति भुइँमा घोप्टो परे, कसैलाई आँधीले उडाइ लगे, कति रुन कराउन लागे त कति आफ्नै संहारमा लागे। यस्तो महाउत्पात भएको देखि मन धैर्य गराएका दक्ष प्रजापतिले डराउनु पर्दैन, सबैले धैर्य राख भनी आफ्ना सबै पाहुना र गुरु पुरोहितलाई सम्झ्याई बुझाई आफ्ना गुरु बृहस्पतिसित बिन्ती गरे। हे गुरुदेव, अकस्मात यस्तो के अनर्थ हुन गयो, हाहाकार मचियो, अब कसो गरौँ? हे अगस्त्य मुनि, त्यसै बेला नारद ऋषिले पनि सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्यागेको देखि वायु वेगले कैलाशमा पुगी श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी उठेर हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरी त्यो कहाँको देवता हो?
त्यो त बौला हो, त्यसलाई मेरा यज्ञमा नडाके मलाई के होला भनेको सुनि हजुरकी प्राणप्रिया सती देवीले सहन गर्न नसकी अत्यन्त क्रोध गरी लातले भुइँमा हानी कसैको मुख पनि नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाल हाली प्राण त्याग्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले जगदीश्वरी सती देवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञ कुण्डमा नै रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती बिसाउनका निम्ति सरासर हजुर कहाँ आउँदैछु। नारदले भनेका कुरा सुनेपछि श्री महादेवजीबाट आज्ञा भयो, हे नारद मुनि, के मेरी प्राणप्रिया सतीदेवीले अग्नि प्रवेश गरी प्राण छोडेको सत्य हो? श्री महादेवजीको यस्तो आज्ञा सुनि नारदजीले फेरि भन्नुभयो, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी असत्य बोल्न सकुला? कुरा सत्य हुन्, नभए हजुरले ध्यान दृष्टिद्वारा हेरी बक्सियोस्। नारदजीका यी कुरा सुनेपछि दक्ष प्रजापतिदेखि उठेका रिसले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी हात मुठी पार्दै भन्नुभयो, हे नारद, बेलैमा यो कुरा सुनायो, राम्रो भयो। 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्ठको अब म निर्मूल नपारी छोड्दिन। तिमी आफ्ना आश्रममा जाऊ भनी नारदजीलाई बिदा दिनुभयो। नारदजी पनि श्री महादेवमा साष्टाङ्ग दण्डवत गरी बिन्ती चढाई बिदा भएर ब्रह्मलोकतर्फ लागे। त्यसपछि सतीदेवीका विरहले व्याकुल भएका श्री महादेवले अत्यन्त क्रोधित भई आफ्ना शिरबाट एउटा जटा उखाली त्यसै पृथ्वीमा पछार्नुभयो। त्यसबाट मेघ गर्जे झैँ ठुलो भयानक शब्द गरी कराएर 64 योगिनी भूत प्रेत प्रथमगण सहित महाकाली उत्पन्न भइन्। ती कस्ती थिइन् भने डर लाग्दा आँखाबाट अग्निका ज्वाला जस्तो तेज निकालेकी, लामा लामा दारा र बङ्गारा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला वेष्टित गरेकी, केश फिजिएकी, हातमा खड्ग लिएकी, लबलबाउँदो जिब्रो निकाल्दै कहिले हाँस्ने र कहिले जिब्रो चलाउने त्यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई र मलाई के कामले आराधना गर्नुभयो, आज्ञा होस् भनेर कठोर स्वरमा भन्दी भइन्। त्यसपछि फेरि श्री महादेवजीले अर्को एक जटा उखालेर भुइँमा पछार्नुभयो। त्यसबाट धरती नै डोलायमान हुने गरी सिंह गर्जे झैँ गर्जिएर सूर्यको जस्तो तेज भएका नरमुण्डको माला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीम मूर्ति भएका श्री वीरभद्रले श्री महादेवजीका अगाडि आएर बिन्ती गरे, हे भगवान, किन हाम्रो आराधना गर्नुभयो, आज्ञा गर्नुहोस्। श्री महादेवजीबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताद्वारा रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गरी दक्षको संहार र 33 कोटी देवताहरूलाई समेत नाश गरी आओ। यसै कारण मैले तिमीहरूलाई आराधना गरेको हुँ। श्री महादेवजीको आज्ञा सुनेका महाकाली र वीरभद्रले नन्दी भृङ्गी विषम ज्वर चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच सहित भई मेघ गर्जिए झैँ गर्जी पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ गरी अति क्रोधले युक्त हुँदै कैलाशबाट कनखलका निम्ति प्रस्थान गरे। तिनीहरूको गर्जनाले गर्दा पृथ्वीलाई थाम्न साह्रै गाह्रो भएर डोलायमान भइन्। सात समुद्र कम्पयमान भयो। जलचर स्थलचर यावत प्राणीहरू त्राही त्राही हुन गए। उता दक्ष प्रजापतिका यज्ञमा पनि अनेकौं उत्पात हुन लागे। ठुलो आँधी बेरी आई, धुलो उडेर अन्धकार छायो। मण्डलाकार गरी कराउँदै उड्न लागेका गिद्ध र कागले आकाशमा ढाकियो। दुवै आँखा र मुखबाट अलक्षिण दृष्टि र शब्द निकाल्दै कराउँदै स्यालहरू हिँड्न लागे। आकाशबाट रक्तवृष्टि हुनका साथै वायुदेव पनि उल्टो दिशाबाट बग्न थाले। कहिल्यै नदेखेको र नभोगेको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेकाहरू सबै हाहाकार गरी रोई कराई चारैतिर भाग्न थाले। केटाकेटी, बुढाबुढी, रोगी र गर्भिणीहरू भाग्न नसकी भुइँमा घोप्टो परी रुन र कराउन थाले। यस्तो महाउत्पातदेखि देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहे।
त्यसै बेला गणले सहित भएका महाकाली र वीरभद्र पनि मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह पुगे जसरी दक्ष प्रजापतिका यज्ञमा पुग्दा भए। त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसँग शिवगणको महासंग्राम सुरु भयो। हे अगस्त्य मुनि, त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, देवकन्याहरू, अप्सराहरू, ऋषिहरू, ब्राह्मणहरू, गुरु पुरोहितहरू र बालबालिकाहरू तथा आशामुखीहरू हे नारायण, हे भगवान, बचाऊ बचाऊ भन्ने ठुला शब्दले कराउँदै कराउँदै दशै दिशामा ठेलिँदै र मिचिँदै भागाभाग गर्न थाले। भाग्न नसकेकाहरू त्यही नै लडेर मुन्टो जोतेर कष्टमा परिरहे। कसैका खुट्टा मर्किए, कति आत्तिएर मूर्छा परे। यस्तो भयानक स्थिति देखेपछि विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य, नागा आदिले दक्ष प्रजापतिको रक्षाका निम्ति आफ्ना शस्त्रास्त्रद्वारा महाकाली र वीरभद्रमाथि प्रहार गर्न थाले। दुवैतर्फबाट हुँदै गरेको यो घनघोर युद्धका योद्धाहरूले परस्परमा सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताहरूले गणसहित आइलागेका महाकाली र वीरभद्रमाथि अनेकौं शस्त्रास्त्र क्षेपण गरे। ती शस्त्रास्त्रमा ब्रह्मास्त्र, इन्द्रास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दी, नेपाल, गदा, खड्ग, मुसल, नागपासा आदि थिए। यस्ता शस्त्रास्त्रहरूद्वारा आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्ष प्रजापतिका फौजीमाथि पसेर ठूलो गर्जना गरी कतिका टाउको निमोठी दिए, कतिका हात भाँचिदिए, कतिका खुट्टा भाँचिदिए, कतिलाई मुड्कीले हानी रगत छदाई कपाल उखेली बैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खड्ग हातमा लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जिए झैँ गर्जी लामा लामा सुस्केर हाली मृगका झुण्डमा एक्लो सिंह अथवा पराल वा कपासको रासमा आगो लागे झैँ एकै छिनमा बैरी पक्षका धेरैका संहार गरिन्। फेरि आफूमाथि शस्त्रास्त्रको वर्षा गराएको देखेर क्रोधले आकुल भएका वीरभद्रले पनि नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण सहित भएर शत्रुवर्ग मध्ये कसैको शिर छुटाए, कसैको हात पाउ छुटाए, कसैको रगत चुसे त कसैका त मांस भक्षण नै गरे। यसपछि रगतले मातेका छँदा कोही नाच्न, कोही हाँस्न र दगुर्न लागे। यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छाडेका शस्त्रहरू महाकालीमाथि पर्नासाथ डढेर भस्म भइजान्थे। महाकाली, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच प्रथम गण आदि एकातिर दक्ष सेनासित लड्दै थिए भने अर्कातिर शिवगण मध्येका एक गण विषम ज्वरले शत्रु पक्षका सबैका शरीरमा प्रवेश गरी निश्चेष्ट गराए। तब आफ्ना पट्टिका सबैको अचेष्ट भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्ना शरीरबाट शीत ज्वरको उत्पत्ति गराई दिनुभयो। सबैलाई फेरि होसमा ल्याउनु भयो। त्यस पछाडि नाना शस्त्रास्त्र लिई वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि सिंह गर्जे झैँ त्रिशूल उठाई सुकेका खरमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेनाहरू एकै क्षणमा नाश गरिदिए। कसैका शिर थिएनन्, कसैका गोडा थिएनन्, कोही लडी बढी गर्दै थिए, कोही छटपटाइरहेका थिए, कोही पानी पानी भन्दै प्याक प्याक भइरहेका थिए। जहाँ हेऱ्यो त्यहाँ रक्तका नाला बगिरहेका थिए। कोही रक्षा गर भन्दै थिए, कोही भाग्दै थिए, कोही भाग्न नसकी भुइँमा पछारिँदै थिए। वीरभद्रद्वारा यस्ता प्रकारले यज्ञ विध्वंस गरी भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरेको देखि भगवान विष्णुले अत्यन्त क्रोधित हुँदै लाल लाल नेत्र गरी नागले झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तो रूप लिई दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई संहार कालका महारुद्र झैँ भएर वीरभद्रका सेनामाथि जाई लागे। यो देखेर पाई आत्मबल मिलेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाहरूले धन्य धन्य विष्णु, तपाईँको जय जय होस् भनी आफ्ना शस्त्रास्त्र लिई विष्णुको साथ लिई लड्न थाले। त्योदेखि महाकाली पनि अग्निका ज्वाला जस्तो तेज ज्वाला निकाली चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणले सहित भई दायाँ हातले खड्ग उठाई बैरीसित लड्न लागिन्। ठुलो वायु चल्दा टुक्रा टुक्रा भई जसरी मेघ फाड्दछ त्यसरी नै महाकालीले देवता र दक्ष सेनालाई दश दिशामा भगाइन्। त्योदेखि वीरभद्रको छाती ताकी विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रको छातीमा लाग्यो र चोट सहन नसकी ती मूर्छा परे। त्यसपछि नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रथम गणलाई विष्णुले पाञ्चजन्य शङ्खको शब्द गरी गदाले प्रहार गर्नुभयो। त्यसका चोटले कोही मूर्छा परी भुइँमा लडे, कोही भागा भागा गर्दै पर पर पुगे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य विष्णु जय होस् जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाहरूले धन्य विष्णु धन्य विष्णु भन्दै जयगान गरेको मूर्छामा रहेका वीरभद्रका कानमा शब्द पर्यो, जसले गर्दा उनको मूर्छा खुल्न गयो। उठेर हेर्दा आफ्ना सेनाहरू कोही भूमिमा लडेका, कोही भाग्दै गरेका देखि अत्यन्तै क्रोधित भई काल समानको त्रिशूल उठाई विष्णुलाई ताकी वेगले प्रहार गरे। त्यो गएर विष्णुका छातीमा वज्र न गयो, जसको वेदना सहन गर्न नसकी त्यो रणभूमिमा लडी विष्णु मूर्छा पर्नुभयो। यो देखि प्रलय कालको मेघ झैँ गर्जी वीरभद्रले दक्ष सेनामाथि जाई लागि कैयौँ देवताहरूको संहार गरे। कति देवताहरू वीरभद्रको गर्जना सुनेर त्राई त्राई भन्दै हाहाकार गर्दै यता उता भाग्न लागे। यस तरहको महासङ्ग्राममा भएकाले दक्ष प्रजापतिका सेनाहरूको नाश हुन गयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि कसैका टुपी समाति पछारे खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे। चतुर्षष्ठी योगिनीले पनि कसैलाई निमोठेर मारे अनि कसैका कोखामा प्वाला पारेर मुख लगाई रक्तपान गर्न लागे त कसैलाई यज्ञमा होमेर मारे। देवताहरूका सेनाहरूको यसरी नाश भएको चारैतिर हाहाकार मचिएको देखेर वीरभद्रका सेनाले जय जयकार गरी आफ्नो विजयको सङ्केत दिन थाले। शिवगण कराएको शब्द सुनेर मूर्छामा परेका विष्णु बिउजिनु भयो। महाकाली र वीरभद्रले दक्षको यज्ञ विध्वंस गरी धेरै देवता र दक्ष सेनाहरूको संहार गरेको देखि क्रुद्ध भएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, मबाट आज तेरो प्राण लिई दक्ष प्रजापतिको यज्ञ पूर्ण हुनेछ, अनि मात्र सम्पूर्ण देवताहरूले सन्तोष मान्लान्। अब एकादश महारुद्र आएर तेरो सहायता गरे पनि कसैले रक्षा गर्ने सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्ने आफ्नो सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भन्नुभएका यी कुराहरू सुनि क्रोधले पूर्ण भएका वीरभद्रले भने, हे विष्णु, सम्पूर्ण दुष्टहरूको नाश गर्ने चक्र हो भनी मेरो पनि नाश गर्ने कुरा भनिस्। लौ अब तेरा भयभरका पराक्रम बटुलेर त्यो चक्र ममाथि प्रहार गर, म पनि हेर्छु। वीरभद्रका यस्ता कुरा सुनेर झन् रिसाएका विष्णुले वीरभद्रलाई सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कोटि सूर्य जस्तो तेज र प्रलय कालमा मेघको जस्तो गर्जनाको शब्द छोड्दै कालरुद्रकै रूप जस्तो भएर गयो। यस तरहले आफूतिर आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी भूतप्रेत पिशाच र प्रथम गणहरूले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा 14 रत्नमध्ये विषको रूपमा एक रत्न निस्किएर सारा नाश हुन गएको देखि भगवान शिवले त्यो हालाहल विषलाई जसरी निल्नु भएको थियो त्यसरी नै त्यो चक्र आएको देखि वीरभद्रले मुख बाई दिँदा चक्र आएर मुखैमा पर्यो र निल्न ठिक परे। त्यो देखेर छिटो वेग गरी आएर विष्णुले वीरभद्रका मुखबाट झटपट गरी त्यो सुदर्शन चक्र झिकी अन्तर्ध्यान हुनुभई वैकुण्ठ लोक पुग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां दक्ष सेनावध वर्णनम नामो सप्तमोऽध्यायः।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। जय जय श्री स्वस्थानी देव्यार्पणमस्तु। यदि भनिसकेर कथा सुन्ने र भन्ने सबैले पुस्तकमा पुष्पाञ्जली चढाई दण्डवत गर्नु र मनको इच्छित वर माग्नु।